नागरिकको यो हाम्रो रेडियो, आवाज नागरिकको यो हो हाम्रो रेडियो, रेडियो नागरिक 96.5।
प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2074 दोस्रो चरणको निर्वाचन आउन अब एक दिन बाँकी। नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्चमा तपाईलाई स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रम रेडियो नागरिक 96.5 र हामीलाई रेडियो नागरिकको युट्युब च्यानलबाट पनि प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ। आज हामीले कार्यक्रममा कुरा गर्न लागेको विषय हो भूकम्पपछिको पुनर्निर्माणमा भइरहेको प्रगति बारेमा। 2072 साल वैशाख 12 गते शक्तिशाली भूकम्प र त्यसपछिका परकम्पहरूबाट 31 जिल्लामा ठूलो धनजनको क्षति भयो। भूकम्पपछिको आवश्यकता आकलन प्रतिवेदन PDN का अनुसार भूकम्पमा परेर 8,790 जनाले ज्यान गुमाए भने 22,300 जना घाइते भए। यस्तै 4,98,852 निजी घर, 2,656 सरकारी भवन र विद्यालयका 19,000 भन्दा बढी कक्षा कोठा पूर्ण रूपमा क्षति भए। भूकम्पबाट भत्किएका घर तथा भौतिक संरचनाहरूको पुनर्निर्माण र विस्थापित भएका व्यक्ति तथा परिवारलाई पुनर्स्थापना गर्न सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना गरेको हो। 2072 साल पुस 10 गतेको मन्त्रीपरिषदको बैठकले प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्त गरेर काम सुरु गरेको बताए पनि अहिलेसम्म प्रभावकारी काम गर्न नसकेको पीडितहरूले गुनासो गरिरहेका छन्। भूकम्प गएको 2.5 वर्ष नाघिसकेको छ। अझै पनि भूकम्प पीडितहरू टहरामा बस्न बाध्य छन्। यो चिसोमा पनि भूकम्प पीडितहरूले आफ्नो घर बनाउन सकेका छैनन्। बनाएकाहरूले पनि दोस्रो किस्ता बापतको अनुदान पाएका छैनन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा 2.5 वर्षको अवधिमा 4 जना प्रमुख कार्यकारी अधिकृत फेरिसक्नु भएको छ। तर जुन गतिमा प्राधिकरणले काम गर्न पर्ने हो उक्त काम भने भएको छैन। प्राधिकरणले पुनर्निर्माण र पुनर्स्थापनाका लागि नीति तयार र स्रोतको व्यवस्थापन गर्नुका साथै पुनर्निर्माण गर्ने वातावरण तयार पार्ने काम पनि गर्दछ। अहिले उक्त विषय ओझेलमा परेको जस्तो देखिन्छ। देशका ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण गर्नु प्राधिकरणको अर्को काम भए पनि त्यतापट्टि पनि प्राधिकरणले जुन रफ्तारमा काम गर्न पर्ने हो त्यो गर्न नसकेको आरोप पनि लाग्दै आएको छ। त्यसो त प्राधिकरणले भूकम्पले क्षतिग्रस्त 73,000 घर बनिसकेको र 1,70,000 घर बन्दै गरेको दाबी पनि गरेको छ। तर बन्दै गरेको घर कहिलेसम्म सम्पन्न हुने हो त्यसको भने यकिन भइसकेको छैन। आज हामी यिनै विषयमा केन्द्रित रहेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालसँग कुरा गर्न गइरहेका छौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भूषालज्यू, स्वागत छ कार्यक्रम नागरिक मञ्चमा।
धन्यवाद सागरजी।
तपाईँ यस्तो अवस्थामा प्राधिकरणको CEO भएर आउनुभयो कि चिसो बढिरहेको छ, भूकम्प पीडितहरू छाप्रोमा छन्, कतिको दबाब महसुस गरिरहनु भएको छ?
दबाब त हामीलाई अब साइकोलोजिकल पनि अत्यधिक दबाब छ मनोवैज्ञानिक रूपमा, किनभने हाम्रा दाजुभाइ दिदीबहिनीहरू दुई हिउँद काटिसक्नु भयो जस्तो चिसो कठाङ्ग्रिने चिसोमा फेरि अब तेस्रो हिउँद आइरहेको छ। हामीलाई एकदमै चिन्ता छ कसरी उहाँहरूलाई छिटोभन्दा छिटो अब अलिकति सुरक्षित आवासमा न्यानो ठाउँमा सार्ने भन्ने कुराको मा चिन्तित छौँ र कतिपय ठाउँहरूमा हाम्रा विकास साझेदारहरूले कामहरू सम्पन्न गरेर उहाँहरूलाई न्यानो ठाउँमा सारी पनि सक्नुभएको छ। कतिपय ठाउँमा हाम्रा प्रयासहरू जारी छन्। त्यसले गर्दाखेरि अब कमसेकम यो जाडोमा सम्पूर्ण रूपमा गर्न नसके पनि बर्सात अगाडि नै करिब करिब 60% भन्दा बढीलाई हामीले कठाङ्ग्रिने चिसो अथवा असुरक्षित आवासबाट सुरक्षितमा सार्न पर्छ भन्ने एउटा लक्ष्यका साथ हामी अगाडि बढिरहेको अवस्था छ सागरजी।
तपाईँहरूले जुन लक्ष्य राख्नु भएको छ यो लक्ष्य त सधैँ राख्नुहुन्छ नि, हामी बर्खाभन्दा अगाडि गर्छौँ, हामी चिसो आउनुभन्दा अगाडि गर्छौँ भनेर भन्नुहुन्छ, तर काममा त्यति धेरै पीडितहरूले न्याय पाउन सकेका छैनन्।
होइन, त्यसै लक्ष्य पहिले किटान गरे जस्तो मलाई लाग्दैन यस बेलासम्म यति गर्छौँ भनेर, होइन। तर एउटा गत असार 28 गते सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा बसेको निर्देशक समितिको बैठकले यही पुस मसान्तभित्र दोस्रो किस्ता दिइसक्ने र असार मसान्तभित्र तेस्रो किस्ता दिइसक्ने भन्ने एउटा जुन निर्णय गरेको थियो, त्यही निर्णयलाई आधार बनाएर हामी अहिले युद्ध स्तरमा काम गरिरहेको अवस्था छ। अब त्यसको लागि केही उदाहरण पनि म दिन चाहन्छु। पहिलो कुरो, जुन हामीसँग 7,67,705 घरहरू भत्किएको अवस्थामा हामीले किस्ता वितरण गर्नुपर्नेमा 6,59,506 अर्थात् करिब 6,60,000 मान्छेले पहिलो किस्ताको अनुदान सम्झौता गरेको अवस्था हो। तर अहिले घर बनिरहेको अवस्था 1,70,000 पुगेको छ करिब। त्यसले गर्दाखेरि यहाँ ठुलो ग्याप छ, अर्थात् 5 लाखको हाराहारीमा मान्छेहरू दोस्रो किस्ता लिने अवस्थामा अथवा उसमा नभएको हो। किन भएन भनेर हामीले फिल्ड लेभलमा गएर समेत हेर्दा, सम्बन्धित भूकम्प पीडितहरूसँग अन्तर्क्रिया गर्दा बुझ्दाखेरि मुख्य कुरो प्राविधिकको अभाव भन्ने दर्शाइएको थियो। त्यही प्राविधिकको अभावको सन्दर्भमा प्राविधिकहरूलाई जिल्ला हाम्रो समन्वय एकाइले खटाउँदाखेरि अलिकति त्यही अप्ठ्याराहरू परे होलान्। प्राविधिकहरू पनि जान बस्न खान धेरै अप्ठ्यारो भएको कारणले होला त्यहाँ स्थायी रूपमा बस्न सक्नु भएन हाम्रा इन्जिनियर साथीहरू। त्यसलाई सम्बोधन गर्नको लागि अहिले हामीले 3 दिन अगाडि इन्जिनियर, सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियर 3टा तहका प्राविधिकहरू करिब 1100 चान्चुनलाई विभिन्न गाउँपालिका र अन्तर्गत र नगरपालिका र अन्तर्गत सिधै त्यहीँ गएर बस्ने, त्यहीँ गएर काम गर्ने, वडा तहमा गएर काम गर्ने गरेर खटाएको अवस्था छ। त्यसले गर्दाखेरि अब त्यो प्राविधिकहरूको गुनासो नरहला भन्ने हाम्रो मान्यता छ र ती प्राविधिकहरूले उहाँहरूलाई सहजीकरण गर्नुहुन्छ र भूकम्प प्रतिरोधी घरहरू बनाउनको लागि उहाँहरूले समन्वय गर्नुहुन्छ र हाम्रा पीडित दाजुभाइ दिदीबहिनीहरूले सहज रूपमा अरू थप दोस्रो किस्ताहरू लिन सक्नुहुन्छ भन्ने हाम्रो मान्यता छ एउटा प्राविधिकको हिसाबले। दोस्रो कुरा, हामीले जुन कामदारहरूको पनि अभाव छ गाउँमा भन्ने खालको कुरो सुनिराखियो। त्यसमा अहिलेसम्म सबै राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट करिब 56,000 जति कामदारहरूलाई तालिम दियो। डकर्मी, सिकर्मी, विद्युत इलेक्ट्रिसियन गर्दाखेरि दिएको भए तापनि तर ती सबैले त्यहाँ काम गरिरहेको अवस्था हामीले बुझेनौँ। त्यसले गर्दाखेरि यहाँ कामदारहरूको पनि ठुलो अभाव छ भनेर अहिले भर्खर हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एउटा निर्णय गरेको छ कि यही 1-2 महिनाभित्र झन्डै 54,000 जति नयाँ कामदारहरू उत्पादन गर्ने, त्यसको लागि अन्तर्राष्ट्रिय राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई 10,000 जिम्मा लाउने र 44,000 हामीले उत्पादन गर्ने। त्यो उत्पादन गर्दाखेरि हाम्रो 31 जिल्लाका जुन भूकम्प पीडित हुन् र 14 जिल्ला अति पीडित र 17 आंशिक रूपमा पीडित जिल्लाहरू हुन्, ती जिल्लाका हरेक गाउँपालिका र नगरपालिका अर्थात् हरेक स्थानीय तहमा तालिमहरू सञ्चालन गर्ने 7 दिनको डकर्मी तालिम, त्यसको लागि हामीले निवेदनहरू आह्वान गरिरहेका छौँ र 282 गाउँपालिका र नगरपालिकामै अहिले स्थानीय डकर्मी काम गरिरहेको हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँले आफ्नो गाउँपालिकामा निवेदन दिने म्याद पनि यही 25 गते, मङ्सिर 25 गतेसम्म छ। उहाँले दरखास्त राखिसकेपछि हामीले तत्तत गाउँपालिका र 25 जनाभन्दा बढी सङ्ख्या भएमा सम्बन्धित वडामा समेत गएर तालिम दिने जमर्को गरिरहेका छौँ र उहाँहरूले गरिरहेको सिपलाई अलिकति अभिवृद्धि गरेर भूकम्प प्रतिरोधी घर कसरी बनाउने भन्ने हामीले सिकाउँछौँ र सिकाउँदाखेरि उहाँहरूलाई हामीले आवश्यक निर्वाहको लागि केही भत्ताहरूको पनि व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि यो कामदारको समस्या पनि समाधान होला भन्ने हाम्रो मान्यता छ। अलिकति ब्याङ्क र वित्तीय संस्था सम्बन्धी केही झमेलाहरू अझै बाँकी छन् र अहिले हामी त्यसैमा लागिरहेका छौँ र नेपाल ब्याङ्कर्स एसोसिएसन, नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयका पदाधिकारीहरूसँग हामी निरन्तर छलफलमा छौँ। सहज र सरल रूपमा कसले कसरी यो यसरी हामीले दिने सरकारी अनुदान लान सक्नुहुन्छ र ऋण जुन चाहिँ हामीले एउटा सहुलियत दरमा ऋण दिने भनिरहेका छौँ त्यो धेरै दाजुभाइहरूले नपाएको अवस्था छ, त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरूमा हामी ब्याङ्कसँग अगाडि छलफलमा छौँ। त्यसले गर्दाखेरि अनि गाउँठाउँमा गुनासाहरू पनि अत्यन्त धेरै छन्। दाजुभाइ दिदीबहिनीहरूका गुनासो हाम्रा सम्बोधन भएनन् भन्ने रहेकोमा त्यो गुनासाहरू दर्ता गर्ने म्याद पनि हामीले मङ्सिर मसान्तसम्मको लागि पुनः बढाएका छौँ र मङ्सिर मसान्तभित्र आफ्नो ओडामा अथवा आफ्नो गाउँपालिका अथवा नगरपालिकामा उहाँहरूले आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ। कसैको नाम दर्ता छुटेको भए समावेश हुनेछ र कसैलाई राजनीतिक कारणले पनि छुटाइएको भन्ने कतिपय ठाउँमा हामीले सुन्यौँ र यस्तो मानवीय संवेदनामा कसैले पक्षपात गर्ने, राजनीतिक तवरले हेर्ने गर्नु हुँदैन र सबै दाजुभाइ दिदीबहिनीलाई समान रूपमा हेरेर भूकम्प पीडितहरूका उसमा सम्बोधनको समस्याहरू सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यही आधारमा गुनासोहरू यही मङ्सिर मसान्तभित्र उहाँहरूले आफ्नो ओडामा दर्ता गर्ने र त्यसैको आधारमा छुटेका मान्छेहरूलाई पनि हामीले समावेश गर्छौँ र अन्याय भएकोलाई पनि हामी न्याय दिलाउँछौँ र यसमा चाहिँ अप्ठ्यारो पर्दैन भन्ने कुराहरू एकसाथ हामीले अगाडि बढाइरहेको अवस्था हो।
सागरजी। त्यसले गर्दाखेरि अहिले धेरै दाजुभाइ दिदीहरू अहिले नआत्तिनुहोस्, नहतानिनुहोस्, चिन्ता नगर्नुहोस्, हामीले तपाईँको केही न केही हामीले तपाईँको जीवनमा केही सहजता ल्याउनेछौँ भनेर दृढ प्रतिज्ञा साथ हामी अगाडि रहेको अवस्था हो सागरजी अहिले।
भनेपछि तपाईँले यो बढ्दै गएको चिसोमा भूकम्प पीडितहरू कसरी बसिरहेका छन् त्यो चाहिँ हेर्नुभयो होइन?
त्यो हेरेँ मैले। सिन्धुपाल्चोकका केही गाउँमा, काभ्रेपलाञ्चोकको, नुवाकोटको, लमजुङको र केही उसमा तनहुँको, नुवाकोटमा विभिन्न ठाउँमा गएर हेऱ्यौँ र हाम्रा केही विकास साझेदारहरूले के हस्तान्तरण पनि गरिसक्नुभयो कार्य सम्पन्न गरेर। जस्तो 282 घर अस्ति नुवाकोट जिल्लाको किस्पाङ गाउँपालिकाको वडा नम्बर 5, 6, 7 मा जुन एउटा ओल्ड रिन्यू भन्ने संस्था मार्फत हामीले कामहरू गराएका थियौँ, उहाँहरूले हस्तान्तरण गरिसक्नु भएको छ। अहिले कर्ड एड भन्ने संस्थाले रसुवामा झन्डै 300 भन्दा बढी घरहरू उहाँहरूले हस्तान्तरण गर्न गइरहनु भएको छ। दाजुभाइ दिदीबहिनी अति खुसी हुनुभएको छ। त्यसो गर्दा काम सम्पन्न पनि भइरहेका छन्, कतिपय ठाउँमा समस्याहरू छन्, त्यसलाई हामीले निरन्तर रूपमा समाधान गर्दै जाने अवस्था छ। त्यसले गर्दाखेरि हामी आउने जेठ मसान्तभित्र झन्डै 60% मान्छेलाई हामीले सुरक्षित आवासमा राख्छौँ भन्ने एउटा दृढताका साथ अगाडि गइरहेको अवस्था हो। सम्भवतः हामी त्यही लाइनमै छौँ। अब अलिकति केही ब्याङ्किङ संस्थाहरूसँग हाम्रो केही कुराहरू बाँकी छन्, त्यसमा हामी निरन्तर छलफलमा छौँ, त्यसले समाधान देला भन्ने हामीलाई लाग्छ।
भनेपछि तपाईँ आफैले भूकम्प पीडितहरू जुन पीडामा बसिरहेका छन् त्यो पीडा देखिसके पछाडि कामलाई अलिकति आक्रामक रूपमा लानुपर्छ भनेर लाग्नुभएको हो?
हजुर, त्यही किसिमले लागेको हो र हाम्रा कार्यकारी सदस्यहरू 4 जना साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि 31 जिल्लालाई 4 भागमा विभाजन गरेर हामी काठमाडौँमा बसेर गुनासोका निवेदनहरू सङ्कलन गरेर यहाँबाट फर्सौट गर्ने काम भन्दा पनि हामी स्थानीय तहमै जानुपर्छ, भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूसँग अन्तर्क्रिया गर्नुपर्छ, स्थानीय तहका जनप्रतिनिधिहरूलाई त्यसमा अगाडि राखेर समाधान गर्नुपर्छ र उहाँहरूलाई संलग्न गराउनुपर्छ भन्ने मान्यताका आधारमा हामी अगाडि गइरहेका हौँ। र स्थानीय तहको गाउँपालिका र नगरपालिकाका आफ्ना सङ्घहरू छन्, त्यसको तदर्थ समिति बनेको छ अहिले। त्यो तदर्थ समितिका पदाधिकारीहरूलाई कार्तिक 17 गते नै हामी काठमाडौँमा आमन्त्रण गरेर एउटा 28 बुँदे एउटा घोषणापत्र, एउटा सहमति पत्र अथवा प्रतिबद्धता पत्र जारी गरेका छौँ, जसमा स्थानीय तहका सरकारहरूले भूकम्प पीडितहरूलाई बिना शुल्क नक्सा पास गरिदिने, स्थानीय तहबाट कुनै शुल्क नलिइकन नक्सा पास गरिदिने र दिइएको नक्सा भूकम्प पीडितले रोजेमा 3 दिनभित्र र उहाँहरूले अर्को फरक खालको बनाइदिन अनुरोध गरेमा 7 दिनभित्र नक्सा पारित गरिदिने भन्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यसपछि अब ढुङ्गा, गिट्टी, बालुवा जस्ता निर्माण सामग्रीहरू स्थानीय तहमा जुन उपलब्ध हुन्छन् त्यो पनि उहाँहरूले निःशुल्क उपलब्ध गराउने अथवा ठेक्का लगाइसकेको भए सहुलियत दरमा उहाँहरूलाई दिलाइदिने र स्थानीय तहमा आफ्नो गाउँपालिका नगरपालिकामा नभएमा छिमेकी गाउँपालिका नगरपालिका समेतसँग समन्वय गरेर भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूको लागि निर्माण सामग्रीहरूको आपूर्ति गरिदिने उहाँहरूले प्रतिबद्धता जनाइसक्नु भएको छ। त्यस्तै गरेर काठहरूको आपूर्तिको सन्दर्भमा जिल्ला काठको आपूर्ति समिति छ, त्यो आपूर्ति समितिले काठ चाहिएको हामी उपलब्ध गराउँछौँ भनेर उहाँ वन मन्त्रालय र विभागका पदाधिकारीहरूलाई बोलाएर हामीले त्यो प्रतिबद्धता लिइसकेका छौँ। र चिरान काठको हकमा नेपाल टिम्बर कर्पोरेसनले गाडी जाने ठाउँहरूमा विभिन्न ठाउँमा पुर्याउन सक्छु, हामीसँग काठ प्रशस्त छ, काठ उठाएदेखि अथवा माग भएदेखि हामी तुरुन्तै दिन सक्छौँ भनेर टिम्बर कर्पोरेसनले पनि भनेको अवस्था छ। त्यसले गर्दा यी सबै कुराहरू समानान्तर रूपमा हामीले अगाडि बढाइरहेका छौँ। कतिपय प्रक्रियाहरू पनि सरलीकरण गर्दैछौँ, जस्तो हाम्रो बस्ती स्थानान्तरण गर्ने क्रममा असुरक्षित बस्तीमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई त्यो सुरक्षित बस्तीमा जानको लागि जग्गा खरिदको लागि 2 लाख रुपियाँ दिने र 3 लाखको घर बनाउने भन्ने प्रक्रिया थियो। अहिले हामी जग्गा बिक्री गर्ने जुन विक्रेता हुनुहुन्छ उहाँलाई पैसा दिने र उहाँले त्यो जग्गा हाम्रो भूकम्प पीडित दाजुभाइ दिदीबहिनीको नाममा रजिस्ट्रेसन पारित गरिदिने, पारित गरिदिएको आधारमा दिने भनेर भर्खर हामी नुवाकोटमा अस्ति 24 घरहरूलाई हामीले स्थानान्तरण गरिसकेका छौँ। समानान्तर रूपमा हामीले यहाँ कामहरू धेरै गरिसकेका छौँ। यद्यपि हामीले सबै कुराहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई सञ्चार गर्न नसकेको अवस्था हुनसक्छ। अब विभिन्न मन्त्रालयहरूबाट हामीले पाउनुपर्ने सहयोगहरू पनि हामीले पाइरहेका छौँ। सबै ठाउँमा त्यस्तो किसिमको केही समस्या देखिएको छैन। हामी त्यो लक्ष्यमा पुग्नलाई उही महाभारतको अर्जुनले चराको आँखाको नानी देखे भने जस्तो हामीले पनि जेठ मसान्तलाई लक्ष्य गरेर कसरी त्यहाँ पुग्न सकिन्छ भन्ने युद्ध स्तरमा लागिरहेको अवस्था हो सागरजी अहिले।
यति धेरै काम भएका रहेछन्, सहयोग गर्ने संस्थाहरू पनि टन्नै रहेछन्, तपाईँले अहिले फेरिस्त प्रस्तुत गर्नुभएको छ। अब भनिदिनुहोस् त त्यसो भएदेखि ती पीडितहरू कहिले उनीहरू आफ्नै घरमा बस्न पाउँछन्?
अब मलाई लाग्छ कतिपयका केही समस्याहरू छन्, जस्तो सार्वजनिक स्थलमा बस्नुभएको छ अथवा गुठीको सरकारी वन जग्गा यस्तामा बस्नुभएको छ र 2 लाख रुपियाँ घर घडीको लागि हामीले जुन उहाँहरूलाई अफर गरेका छौँ अथवा दिन खोजिरहेका छौँ, उहाँ पैसा नलिने अथवा सार्वजनिक स्थल छोड्न नचाहने अवस्थामा त हामीले यसै भन्न सक्दैनौँ, त्यसको लागि अरू समय लाग्ला। तर जो आफ्नै घरमा अथवा आफ्नो किसिमले हामीले सरकारले अनुरोध गरे अनुसार हाम्रो अनुरोधलाई मानेर उहाँहरू चाहिँ घर घडेरी खरिद गरेर अर्को ठाउँमा जान चाहनुभयो भने हामीले तुरुन्त उहाँहरूलाई अगाडि बढाउँछौँ। र अहिले यहाँको स्थानीय इन्जिनियर, स्थानीय तहको सरकार पनि अहिले आइसकेको अवस्था हो, उहाँहरूले सहजीकरण गर्नुहुन्छ। स्थानीय तहका जनप्रतिनिधिहरूसँग पनि हामी सम्पर्कमा छौँ, ठाउँ ठाउँमा गएर हामीले अन्तर्क्रिया गरिराखेका पनि छौँ। त्यसले गर्दाखेरि भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरू अब आफै जाग्नु पनि पर्छ र अहिले वातावरण सहज पनि यस किसिमले छ कि बारी नाली भित्राउने कामहरू पनि करिब करिब समाप्त भएको छ र चुनाव पनि भोलि भोट हालेपछि दोस्रो चरणको समेत चुनाव सकिएपछि उहाँहरू मलाई लाग्छ सम्पूर्ण घर पुनर्निर्माणको काममा लाग्नुहुनेछ र हामीलाई साथ दिनुहुनेछ। र हामीलाई कमी कमजोरीहरू केही भए भने यहाँनिर भयो अथवा फलान ठाउँमा इन्जिनियरले यसरी बदमासी गरे, फलान ठाउँमा ब्याङ्कले यसरी हामीलाई झुलायो, यसरी दुःख दियो अथवा यस्तो किसिमको भयो भनेर हामीले सूचना पाउन साथ हाम्रा जुन कार्यकारी सदस्यहरू खटिनु भएको छ तत्त जिल्लामा उहाँले त्यहीँ गएर हाम्रा कर्मचारी साथीहरूलाई पनि खटाएर हामीले आधाभन्दा बढी समय फिल्डमा नै खर्चिने भन्ने हिसाबले हामीले योजना बनाइरहेका छौँ। अब अहिले कसैले केही किस्ता लिनको लागि रकम दोस्रो किस्ता लिनको लागि दिनुभएको त्यहाँ जिल्ला समन्वय समितिमा अड्केको अवस्था, स्थानीय विकासको जिल्ला समन्वय समितिमा अड्केको अवस्था पनि हामीलाई सूचनामा आएको छ। ती साथीहरूलाई किन यस्तो भयो भन्दाखेरि हामी चुनावमा खटेको कारणले अहिले गर्न सकिएन, 22 गतेसम्म हामी गर्छौँ भन्ने किसिमले उहाँहरूले गर्नुभएको छ। उहाँहरूका किस्ताहरूमा अलिकति त्यहाँ जिल्लामा अड्केका अवस्थाहरू पनि केही छन्। अहिले चुनावले गर्दाखेरि 2-3 दिन अलि यसमा अल्झेको छ। मलाई लाग्छ हामीले यही मङ्सिर महिनाभरिमा करिब करिब 25% हामीले लक्ष्य पुरा गर्छौँ भन्ने मेरो एउटा आकलन छ। हामीले असार जेठ मसान्तभित्र अर्थात् यो आर्थिक वर्षभित्र 60% भन्दा माथि लान्छौँ भन्ने हाम्रो लक्ष्यमा मङ्सिर मसान्तभित्र 25% घर हामी बनाइसक्छौँ भन्ने अहिले हाम्रो योजना छ। सागरजी, हामीले त्यो योजनाको नजिक पुग्दैछौँ। अब
अघि तपाईँले एउटा डाटा प्रस्तुत गर्नुभएको थियो, 6,42,000ले घर बनाउन पहिलो किस्ता बापतको रकम लगे, त्यसमध्येमा कतिले घर बनाए?
1,70,000को हाराहारीमा अहिले घर बनिरहेको अवस्था छ अहिले। त्यसले गर्दाखेरि झन्डै झन्डै 20-22% उहाँहरू पुगिसक्नु भएको छ। यो मङ्सिर महिनाभित्रमा हामीले तपाईँलाई तथ्याङ्क दिन्छौँ, 25% हाम्रा भूकम्प पीडितले घर बनाइसक्छन्। ल, त्यो कुरो तपाईँले टिपेर राखे हुन्छ।
तपाईँले अघि भन्नुभएको थियो कतिपय जिल्लामा अझै पनि दोस्रो किस्ता बापतको रकम नपुगेको गुनासो चाहिँ यो कर्मचारीहरू नभएको कारणले गर्दाखेरि हो।
हो, यो कतिपय ठाउँमा कर्मचारी नभएको कारणले, कतिपय ठाउँमा ब्याङ्कहरूले पनि अलि झमेला लगाइदिएको छ। जस्तो उदाहरणको लागि हामी लमजुङमा कार्यालय खोल्न गएका थियौँ, बाटोमा फर्केर आउँदाखेरि हामी त्यहाँ पुर्कोट के अरे भानु गाउँपालिकाको वडा नम्बर 9 पुर्कोटमा बाटो यहाँ परेको एकछिन त्यहाँका जनप्रतिनिधि समेतहरूसँग बसेर अन्तर्क्रिया गऱ्यौँ। उहाँहरूसँग 3टा ब्याङ्क, ओम विकास ब्याङ्क, मनकामना ब्याङ्क र लुम्बिनी विकास ब्याङ्क, 3टा ब्याङ्क आफ्नै वडामा छँदा छँदै ब्याङ्कहरूले उहाँहरूलाई माछापुच्छ्रे ब्याङ्कमा दमौलीमा जाने गराउनु भएको रहेछ। अनि दमौलीमा जाने मान्छेहरूलाई तपाईँको एकपटक गएर भुक्तानी नहुने, कहिले राति 9:30 बजीसम्म बस्नुपर्ने, कहिले 50 जनाभन्दा बढीलाई भुक्तानी दिन सकिँदैन भन्ने यस्तो यस्तो कुराहरू ब्याङ्कका पदाधिकारीहरूले गर्नुभयो र हामीलाई यस्तो अप्ठ्यारो पर्यो भनेर गुनासो गर्नुभयो। त्यसलाई हामीले टिपेर लिएर आएका छौँ। अनि त्यसपछि तपाईँहरूले आफ्नो ओडामा भएका 3टा ब्याङ्क अगाडि छन्, त्यसपछि डुम्रेमा 2-3टा ब्याङ्कहरू छन्, तिनलाई समेत क्रस गरेर दमौली घुमेर जानुपर्ने यति झमेला किन भयो भनेर ब्याङ्कहरूसँग हामीले छलफल चलाउँदैछौँ। त्यसले गर्दाखेरि कसरी सहज हुन्छ, जति सक्दो हामीले सरल तरिकाले र सहज तरिकाले हामीले भूकम्प पीडितको सहजताको लागि हामी काम गर्ने हो, ब्याङ्कको अथवा इन्जिनियरको अथवा हाम्रो कर्मचारीको सहजताको लागि होइन। हामीले भूकम्प पीडितको सहज कसरी हुन्छ, उहाँहरूको कम्फोर्टमा काम गर्ने हो भन्ने हाम्रो मान्यता छ। त्यसै अनुसार हामी यहाँ केन्द्रबाट समन्वय गर्ने प्रयास गरिरहेका छौँ र हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ। सागरजी, भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूका आँसु पुछ्छु भनेर म आएको हुँ, मैले त्यो गराउँछु।
यो त तपाईँले अलि इमोसनल कुराकानी पनि गर्नुभयो र आफ्नो प्रतिबद्धता पनि जाहेर गर्नुभयो। त्योभन्दा अगाडि म तपाईँलाई लग्न चाहन्छु, तपाईँ आउनुभन्दा अगाडि एकजना दुई पटक र अर्को एकजना एकपटक गरेर 3 जना कार्यकारी प्रमुखहरू भइसक्नु भएको थियो। त्यो आधारमा हेर्दाखेरि सिइओ परिवर्तनले गर्दाखेरि पनि यो कामहरू जुन रफ्तारमा हुनुपर्थ्यो त्यो काम गर्नका लागि असर गरेको हो कि होइन?
सिइओ परिवर्तनले त्यो काम रफ्तारमा असर गरेको जस्तो मलाई लाग्दैन सागरजी। अथवा पहिलो कार्यकारी अधिकृतज्यूको अध्यादेशबाट निरन्तरता हुनुपर्नेमा अध्यादेश पारित नभएको कारणले अथवा त्यो प्राविधिक कारणले उहाँ रहन सक्नु भएन। त्यसपछि सत्तामा आएको अर्को दलले आफ्नो अलिकति नजिकको मान्छे भनेर होला अर्को साथीलाई फेरि नियुक्त गर्नुभयो। फेरि अर्को सरकार आइसकेपछि हाम्रो मान्छे नभएको कारणले उहाँलाई हटाएको अवस्था, यी किसिमका झमेलाहरू यस्ता भए। तर अहिलेको परिवर्तन अस्तिको मभन्दा अगाडिकोले आफ्नै कारणले जानुभयो, उहाँ चुनाव लड्न जाने भनेर आफै राजीनामा दिएर हिँड्नुभयो। त्यसले गर्दाखेरि यो कुनै राजनीतिक कारणले अथवा कसैले हटाएर अथवा राखेर भन्दा पनि उहाँहरूले आफै राजीनामा दिएर हिँड्नुभएको अवस्था हो। र म आफू एउटा सरकारी कर्मचारी, कुनै राजनीतिक दलको प्रतिनिधित्व गरेर म चाहिँ आएको छैन भन्ने मलाई लाग्छ। हुन त मान्छेका विभिन्न किसिमका कुराहरू छन्, कहिले नाताको कुरा गर्छन्, कहिले के छ, नचाहिने कुरा नगर्नुहोस्। हामी निजामती कर्मचारी, विशिष्ट श्रेणीबाट रिटायर भएका मान्छेहरू नाताको कारणले हामी यसरी चाहिँ उसमा लाग्दैनौँ। हामी आफ्नै पनि काम छ, बाहिर बसेर पनि काम गर्न सक्छौँ। हामीलाई कुनै यो स्थितिमा आइसकेका मान्छेलाई नातागोता लाउनु पर्ने अवस्था छैन। योग्यता भएका मान्छे अन्त पनि बिक्छन्। हामी अफगानिस्तान पनि युएनमा पनि गएर काम गरेका मान्छे हो। त्यसो गर्दाखेरि नचाहिने कुरा नगर्नुहोस्। मैले चाहिँ पूर्ण प्रतिबद्धताका साथ मैले पहिले चाहिँ नेपाल सरकारको सेवामा बस्दाखेरि जसरी काम गरेका थिएँ त्यसरी गर्छु र सबै राजनीतिक दलसँग समन्वय गरेर गर्छु र कुनै दलप्रति मेरो पूर्वाग्रह अथवा संलग्नता छैन। त्यसले गर्दाखेरि मेरो पुरा अब यो 60 वर्षको उमेरमा वानप्रस्थको अवस्थामा आइसकेको अवस्थामा मैले भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूको आँसु पुछ्ने काममा म एउटा मानवीय संवेदना लिएर आफ्नो जीवनलाई अगाडि बढाउन चाहन्छु। मैले कुनै चाहिँ यस किसिमको राजनीतिक आग्रह पूर्वाग्रह राख्दिनँ र सम्पदाहरू पनि म निर्माण गराइ छाड्छु अथवा सुरुवात गराउँछु। सम्पन्न गर्न त भ्याइँदैन होला यो 3 वर्षको अवधिमा, सुरुवात चाहिँ गराउँछु भनेर लागेको छु। र अस्ति भर्खर हामी काठमाडौँ महानगरपालिकाका प्रतिनिधि र पुरातत्व विभागका प्रतिनिधिलाई बोलाएर हामीले छलफल पनि गऱ्यौँ। रानी पोखरी तपाईँहरूले कहिलेसम्म सक्नुहुन्छ, तपाईँहरूले सक्नुहुन्न भने हामीले बनाउँछौँ भनेर भनिसकेपछि यो असार मसान्तभित्र हामी सम्पन्न गर्छौँ भनेर यो मन्दिर बनाउने काम, उसले बालगोपालको मन्दिर बनाउने काम पुरातत्व विभागले सम्पन्न गर्ने र रानी पोखरीको यो अहिले जुन संरचनाको काम वरिपरि पर्खाल लाउने काम भइरहेछ, त्यो बनाएर त्यसलाई चाहिँ सुन्दरीकरण, सौन्दर्यकरण गर्ने काम पनि यही आर्थिक वर्ष सम्पन्न गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। रानी पोखरीको काम पनि हामी छिटै गराउँदैछौँ। अब धरहरा पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफै वा आफूले तोकेको कुनै निकाय मार्फत गराओस् भनेर नेपाल सरकारले हामीलाई जिम्मा दिएको छ, त्यसको पनि हामीले काम सुरु गराउँछौँ। अब त्यस्तै गरी त्रिपुरेश्वरको यो शिवालय, त्रिपुरा सुन्दरी शिवालय मन्दिर बनाउने कामहरू छ, काठमाडौँ विश्वविद्यालयले बनाउँछु भनेर लागिरहेको अवस्था छ। अब त्यसलाई पनि कसैले सहजीकरण गरेर बनाउन दिन सकिन्छ। त्यसमा चाहिँ उहाँहरूको सङ्गीत सम्बन्धी त्यहाँ कक्षा हुँदो रहेछ र उहाँहरू निकै लागिरहनु भएको छ। त्यसमा पनि हामीले छलफल चलाइरहेका छौँ। पुरातत्व विभाग मार्फत विभिन्न मठ मन्दिर, मन्दिर, गुम्बाहरू त गुम्बा व्यवस्था समिति विभिन्न माध्यमबाट हामी बनाउन गइरहेका छौँ। गुम्बाहरू पनि हामीले गुम्बा व्यवस्था समितिको समन्वयमा इन्जिनियरहरू 60 जना जति इन्जिनियरहरू हाम्रा 1301 गुम्बाहरू चाहिँ भत्किएका छन्। त्यसको अध्ययनको लागि हामीले पहिले ठाउँ ठाउँमा पठाएका छौँ। उहाँहरूले तुरुन्त अब रिपोर्ट लिएर आउनुहुन्छ 1-1.5 महिनाभित्र। त्यसमा चाहिँ क्याटेगोरी 1, क्याटेगोरी 2, क्याटेगोरी 3 कुन खालको हो र कति पैसा लाग्छ भनेर अहिले प्रारम्भिक अनुमानमा गुम्बाहरूको लागि 8 अर्ब रुपियाँ लाग्ने देखिएको छ। त्यसलाई पनि हामीले निर्माण काम अगाडि बढाउँछौँ। समानान्तर रूपमा हामीले यसरी काम लगिरहेका छौँ भने उसका जीविकोपार्जनका कामहरू पनि हामीले अगाडि बढाउँछौँ। र अहिले डकर्मी तालिम दिनको लागि हाम्रा स्थानीय तहमा जुन डकर्मीको काम गरेका हाम्रा गरिब गुरुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको केही एउटा सिपलाई अभिवृद्धि गर्ने हिसाबले हामीले एक हप्ताको तालिम आयोजना गर्न गइरहेको हो। त्यसले चाहिँ केही यो जीविकोपार्जनको कामहरूमा पनि सहयोग पुर्याउनेछ। उहाँहरूले स्वदेशमा अथवा स्थानीय तहमा बसेर काम गर्दाखेरि पनि भूकम्प प्रतिरोधी काम गराउन उहाँहरूले जान्नुहुनेछ र उहाँहरू विदेशै गए पनि उहाँहरूले राम्रो एउटा स्यालेरी पाउन सक्ने अवस्था छ। त्यसले गर्दाखेरि उहाँहरूको सिप वृद्धि गर्नलाई हामी काम गरिरहेछौँ। त्यस्तै गरेर यो लैङ्गिक र यो जेसी भनेर भन्छ, लैङ्गिक समानता र समावेशिताका कुराहरूलाई पनि हामीले त्यसमा ख्याल गरिरहेका छौँ। त्यसले गर्दा समानान्तर रूपमा यहाँ काम भइरहेका छौँ। यद्यपि हामीले सञ्चार गर्न नसकेको अवस्था हामीले स्वीकार गर्नुपर्ने हुन्छ। त्यसो गर्दा भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूलाई यही वर्ष नै अधिकांशलाई हामीले अब घर सुरक्षित आवासभित्र सार्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ र अरू कामहरू पनि हामी समानान्तर रूपमा गरिरहेका छौँ। त्यसमा धेरै हामी अगाडि बढिरहेको अवस्था हो र यसमा हामी सफल हुन्छौँ भन्ने लाग्छ सागरजी हामीलाई।
अब तपाईँले प्रतिबद्धता जनाइरहनु भएको छ, हामी तपाईँको प्रतिबद्धता कतिको कार्यान्वयन हुन्छ त्यो चरणमा पनि हामी जाउँला। तपाईँले अघि कुराकानी गर्दै हुनुहुन्थ्यो, हामीले ऐतिहासिक सम्पदाहरू पुनर्निर्माणको कामलाई पनि तीव्रता दिएको छौँ भनेर। अब यो धरहरा निर्माणको कुरा गरौँ, कहिले टेलिकमलाई दिनुभएको छ, कहिले महानगरले बनाउने भन्नुभएको छ, यो धरहरामा यति धेरै राजनीति किन भइरहेको छ?
अब यो मैले कहिलेकाहीँ अब अलि रफ भाषामा पनि भन्ने गरेको छु, यो सबै स्थानीय विभिन्न निकायको जुङ्गाको लडाइँ जस्तो देखिरहेको मैले बाहिरबाट यहाँभित्र प्राधिकरणमा आउँदाखेरि अब काष्ठमण्डपको पनि कसले बनाउने, नागरिक समाजले बनाउने कि नगरपालिका बनाउने कि पुरातत्वले बनाउने भन्ने यहाँ चाहिँ तनाव भइरहेको अवस्था थियो। अब बागदरबारका विवादहरू छन्, धरहरामा त्यो हदसम्मको विवाद छैन। धरहरा पहिले दूरसञ्चार प्राधिकरणले बनाउने भनेर नेपाल सरकारले कुरा गरेर जिम्मा पनि लगाउने अवस्था थियो। त्यस अवस्थामा उहाँहरूले अलिकति बिजनेस कम्प्लेक्स जस्तो बनाउने उहाँहरूको इच्छा रहेछ अथवा व्यावसायिक एउटा कम्प्लेक्स बनाउने उहाँको चाहना रहेछ, तर हामीलाई चाहिने यो हेरिटेज कम्प्लेक्स अर्थात् सम्पदा कम्प्लेक्स बनाउने, त्यसमा अलिकति हाम्रो भिन्नता भयो। त्यसो भए उनीहरूले उहाँको दूरसञ्चार प्राधिकरणको इन्ट्रेस्ट र नेपाल सरकारको अथवा हाम्रो राष्ट्रको इन्ट्रेस्ट अलिकति फरक भएको हुनाले हामीले उहाँहरूलाई त्यसबाट त्यो जिम्मेवारीबाट फुर्सद दियौँ। अब हामीले एउटा हेरिटेज कम्प्लेक्सको रूपमा बनाउने प्रयासहरू गर्छौँ। त्यसको डिजाइनहरू, नक्साहरू भइरहेको छ, त्यसमा हामी अब अध्ययन गरेर त्यसलाई कसरी अगाडि बढाउने भनेर हामी लागिरहेछौँ। सम्भवतः यही आर्थिक वर्षभित्र हामीले त्यसको काम पनि सुरुवात चाहिँ गराउँछौँ भन्ने लाग्छ। त्यो धरहरा, हाम्रो धरहरा हामी आफै बनाउने भन्ने नेपाली जनमानसको एउटा भावना पनि त्यसमा जोडिएको छ, त्यसलाई पनि हामीले सम्बोधन गर्ने प्रयास गर्नेछौँ। अब काष्ठमण्डपको निर्माणको कुरा पनि अब काठमाडौँ कसले बनाउने भन्ने अलिक विवाद छ, यसलाई पनि हामीले छिटै समाधान गर्छौँ। धेरै जसो स्थानीय निकायका, के अरे स्थानीय सरकारका पदाधिकारीहरू र नागरिक समाजका प्रतिनिधिहरू यो चुनावमा व्यस्त भएको कारणले उहाँहरूसँग बोलाएर हामी छलफल गर्ने अनुकूल समय नपाएको हुनाले यो रहिराखेको छ। सम्भवतः अब यो चुनाव सकिएपछि हामीले त्यसमा छलफल चलाउँछौँ व्यापक रूपमा। अहिले हामीले यो बिचमा यो चुनावको रिजल्ट नहुँदाखेरि पनि उहाँहरूको अलिकति मानसिक रूपमा उहाँहरू तनावमै हुने भएको हुनाले अहिले भनौँ यो मङ्सिर महिनाभरि हामीले आफ्नै अरू किसिमका कामहरू गर्दै जान्छौँ। पुस लाग्दा बित्तिकै उहाँहरूसँग हामी छलफल चलाएर यो कुराहरू पनि सार्वजनिक गर्नेछौँ। र अहिले हामीसँग अलिकति ब्याङ्किङ क्षेत्रका केही समस्याहरू छन्। ब्याङ्कहरूले हाम्रो लगानी गरेको ऋण कसरी हाम्रो फिर्ता हुन सक्छ, त्यसको पेब्याक कसरी हुन सक्छ, त्यसका उहाँहरूका समस्या छन्। हामीले लगानी गरेको ऋणको ग्यारेन्टी कसरी गर्ने भन्ने उहाँहरूका पनि गुनासोहरू छन्। ती सबै पक्षलाई राखेर यो ब्याङ्क सम्बन्धी समस्याहरूमा हामी अहिले लाग्न खोजिरहेका छौँ यो महिनाभरिमा। त्यसले केही सम्बोधन अथवा केही निकास देला भन्ने हामीलाई लाग्छ, ताकि सबैले घर बनाउनलाई सहज तरिकाले अनुदान र ऋणहरू लिन सक्ने अवस्था रह्यो भने हामीसँग सबै किसिमका कुराहरू स्थानीय तहमा भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूको पक्षमा काम भइरहेको हुन्छ र उहाँहरूलाई हामीले छिटै भित्र सुरक्षित आवासभित्र पुर्याउन सक्छौँ भन्ने हाम्रो लक्ष्य हो सागरजी।
अन्त्यमा भुसालज्यू, नयाँ सरकार बन्दैछ, प्रतिनिधि सभाको चुनावपछि नयाँ सरकार बन्नेछ, प्रदेश र प्रतिनिधि सभाको चुनावपछि, त्यसपछि तपाईँहरूलाई काम गर्न कतिको प्रभाव पर्छ? छोटकरीमा जवाफ दिन्न।
मलाई लाग्छ नयाँ सरकार जुनसुकै राजनीतिक दलले नेतृत्व गरे पनि यो पुनर्निर्माण प्राधिकरणमा फरक पर्दैन भन्ने मेरो मान्यता छ। किनभने अब कुनै राजनीतिक नियुक्ति र राजनीतिक तहबाट राजनीतिक कार्यकर्ताको हैसियतले आएको भए सबैलाई सही आफ्नो किसिमको अनुकूल नहुने अवस्था हुन्थ्यो होला। मलाई लाग्छ म एउटा निवृत्त नेपाल सरकारको कर्मचारी भएको हुनाले कसैलाई आपत्ति हुनुपर्ने जस्तो मलाई लाग्दैन। र मेरो ब्याकग्राउन्ड हेर्ने हो भने पनि अब 36 सालभन्दा हामी पहिले पढेका मान्छेहरू कुनै राजनीतिक विद्यार्थी सङ्गठनहरू यता राजनीतिक दलहरूमा समावेश हुने अवसर पाइएन अथवा त्यसमा काम गरिएन। पछिल्लो चरणमा 36 सालदेखि नै 22 वर्ष उमेरदेखि म नेपाल सरकारको निजामती सेवामा प्रवेश गरेर लगातार सरकारी सेवामा काम गर्दै गर्दै अब विशिष्ट श्रेणीबाट निवृत्त भएको अवस्था हो। त्यसले गर्दाखेरि कुनै राजनीतिक दलसँग मेरो आग्रह, पूर्वाग्रह र कुनै संलग्नता त्यसले चाहिँ नभएको कारणले मलाई लाग्छ कुनै राजनीतिक दलले नेतृत्व लिएको अवस्थामा पनि पुनर्निर्माण प्राधिकरणको काम कारबाहीमा कुनै असर पर्ला जस्तो मलाई लाग्दैन। सबै राजनीतिक दलका उच्च पदस्थ हाम्रो पदाधिकारीहरूसँग मेरो व्यक्तिगत रूपमा पनि सम्पर्क छ र उहाँहरूले त्यसरी पूर्वाग्रह कुनै राख्नुहुन्छ जस्तो मलाई लाग्दैन।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भुसाल। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रम नागरिक मञ्चको निर्धारित समय सकिएको छ। प्राविधिक साथी रविन्द्र शाक्यलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech, hi tech, hi tech, hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण, हाइटेक OPC cement.
ललितपुरको मुटु तथा अत्याधुनिक व्यस्त क्षेत्रमा निर्माणाधीन 8 लेनको रिङ रोडसँगै सातोबाटो चोकमा जोडिएको सम्पूर्ण सुविधाले सम्पन्न नुनदेखि सुनसम्म पाइने ब्याङ्क तथा वित्तीय संस्थाहरू, रेडिमेड होलसेल तथा रिटेलर लगायत खाजा र खानाका लागि रेस्टुरेन्ट तथा gym and Zumba fitness club, पर्याप्त पार्किङ सुविधा सहित 100 वटा भन्दा धेरै पसलहरू भएको सुमेरु मार्ट खुल्यो। ढिला नगरौँ, अब किनमेलको लागि सुमेरु मार्ट नै रोजौँ। सुमेरु मार्ट, सातोबाटो चोक।
स्वास्थ्य, शिक्षा र सहकारी व्यवसाय समृद्धि र रोजगारी सुमेरु ग्रुपको प्रमुख चिनारी।
हिमाल पहाड तराई यो देश, अम्बे स्टिल्सले बलियो हाम्रो देश। विकासको रेखा कोरौँ अम्बे स्टिल्सले, साना ठुला निर्माण गरौँ अम्बे स्टिल्सले। गर्नुपर्छ देश निर्माण, बनाउनु छ दिगो। अम्बे स्टिल्सले जे भन्छ, बन्छ दिगो। यो हो अम्बे स्टिल्स, यो हो अम्बे स्टिल्स, यो
अम्बे स्टिल्स, जे बन्छ, दिगो बन्छ।
प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2074।